घरमा हिँड त, के गर्न खोजे सबै कुरो त्यहीँ गएर भन्छु।
त्यस्तो छुच्ची मान्छे बुढा चाहिँ जेल गएपछि पुरै सुध्रिएन, यो दिदीलाई खुसी लाग्यो।
खुकुरी नल्याएर तँलाई 84 व्यञ्जन ल्याएर खुवाउँछ भनेर सोचेकी थिइस्? तैँले र तेरो कोहीको कारणले गर्दा मेरो बुढा कति दिनदेखि जेलमा पर्नु भएको छ।
तिमी एउटी असल श्रीमती हौ भनेदेखि गल्ती गरेका बुढाले अहिले सजाय भोगोस् भन्ने सोचेर बस।
सुकुमायाले त्यो डाइरेक्टर र प्रड्युसरलाई चाहिँ अहिले जेलको चिसो हावामा थुनिदिइसकेका छन्। गाउँको सोझा सादा केटीहरूलाई उनीहरूले भनेको जे मान्ने त्यही गर्ने खालको केटीहरूलाई सहर बोलाएर उनीहरूसँग दुर्व्यवहार गर्ने अनि त उनीहरूलाई लास्टमा फसाइदिने, अनि त्यतिकैमा त्यो केटी पनि त्यसकै शिकार हुन पुगेछिन्। सुकुमायाले त त्यसलाई पहिले नै भनेका थिए, तर त्यो केटीले मानेकै थिएन। अनि अहिले त सुकुमायाले जे भन्यो त्यही सत्य भयो। अहिले तिनीहरूलाई पनि जेलमा थुनिसकेका छन् सुकुमायाले। साथीहरू आउनुहोस्, आजको भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। सुकुमाया भुन्टी बजारबाट फलफुल किनेर आफ्नो कोहीको लागि भनेर लिएर आउँदै थिए। बाटोमा आउँदा आउँदै पछाडिबाट हात समात्छन्। त्यो हात समात्ने अरू कोही नभएर जुन भूपेन्द्रलाई बिजनेसमा घाटा गराउनुको लागि लागि परिरहने त्यो मोटेको बुढी रहेछन्। अनि त तिमीसँग एउटा कुरा गर्नु छ बहिनी भनेर तिमी मेरो घर हिँड भनेर लिएर जान्छन्। हाम्रो कारणले तिमीलाई म र मेरो बुढाको कारणले हामीले धेरै नै दुःख दिएका छौँ तिमीलाई। म त्यसलाई सच्याउन चाहन्छु, हाम्रो सम्बन्ध सच्याउन चाहन्छु, म माफी माग्न चाहन्छु भनेर भुन्टीलाई घर लिएर गएका थिए। अनि त केही खाजा खाँदै गफ गर्नुपर्छ, तिमी बस्दै गर, म खाजा लिएर आउँछु भनेर भुन्टीलाई त्यहाँ बस भनेका थिए। अनि त किचनतिर गएर खुकुरी पो निकालेर आएका थिए। अनि त भुन्टीले यो देखिसकेपछि त के गर्न खोजेको तिमीले, के तिमीले यहाँ मलाई थर्काउनु खोजेको, धम्काउनु खोजेको, के मार्छ मलाई मार पनि भन्दै थिए। तर त्यो केटीले त यसलाई खुकुरी देखाएर डर देखाइसकेपछि त यसले पक्कै पनि मेरो बुढालाई जेलमा गएर छुट्याइदिन्छ भन्ने आरोप भन्ने उसको सोचाइमा भुन्टीलाई यो सब खुकुरीहरू लिएर यस्तो गरे देखाएका रहेछन्। अनि त भुन्टीले मार्छ थर्काइसकेपछि त चुपचाप लाएर बसेका छन्। अनि त अहिले यसलाई थर्काएर डर देखाएर मेरो बुढोलाई जेलबाट छुटाउँछु भन्ने सोचेका थिए, तर हुन्थ्यो अब उसले गल्ती गरेछ, सजाय पनि भोग्नै पर्छ भनेर ऊ बसेका छन्। साथीहरू आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला।